तपाईँले उहाँलाई किन बोलाउनु भयो होला भन्नुहोस्।
हजुर,
हेलो कासज्यू, हजुरको नाम छ कि छैन?
मेरो नाम केशव सिंह साउद। हजुर, यहीँ प्रत्यक्ष
उहाँलाई किन बोलाउनु भएको तपाईँले भित्र?
मैले त्यो सेटिङ गर्न मिलाएँ।
भिडियो पनि देखाउँछु। 11 बजे आउनु भएको तपाईँको कर्मचारी, एउटा विषय। अर्को विषय, बिचौलियाहरूलाई भित्र घुसाइदिँदा रहेछन् सुइक सुइक, चाहे सहयोगको लागि होस् चाहे सेटिङको लागि होस्, शङ्का गर्ने मौका चाहिँ पायो। तपाईँ कुर्चुमा मजाले बसिराख्नु भएको छ, के हेर्दै हुनुहुन्छ? सधैँ यस्तै हो ताल?
त्यस्तो होइन, हाम्रो कर्मचारी एकदम यो दरबन्दीको हिसाबले भन्दाखेरि 3 जना कार्यालय सहयोगी करारमा छ।
हामी चाहिँ बाहिर कति टाढाबाट आएर 9 बजे यहाँ आएर लाइनमा लागेका हुन्छौँ है।
हजुर,
अब उहाँहरू आफन्त के हो, कोही लेनदेन हो कि आफन्त हो कि के हो, भित्र लिएर छिटो होलिदिने, छिटो काम गर्ने।
घोडाबाट भित्र होलिदिने,
हामी चाहिँ लाइनको लाइनमै।
तपाईँ दुईको के सेटिङ छ भन्नु, कति पैसाको लेनदेन छ? तपाईँले किन बोलाउनु भएको लेखापढी व्यवसायलाई?
यहाँ काम नभएर त रोकिरहेको छ सबै, यो कामै छैन।
ओ, मेरो भनाइ पनि त्यही हो, उसैमा कर्मचारी कम छन्, त्यसैमा 11 बजे पुग्छन् भने अनि 11 बजे पुग्यो भने काम कसरी हुन्छ त?
काम पनि नभएको, त्यस्तो काम होइन।
कस्तो काम हो? काम कस्तो?
यो जस्तै बिजी छैन, बिजी छैन अहिले। अब महेन्द्रनगरबाट आयो होला, लुगा भिज्यो, ड्रेस भिज्यो,
कहाँ महेन्द्रनगरबाट आयो उहाँ? कति बजे पुग्नु भएको थियो अरे?
10:45 यहाँ पुगेको थिएँ, कोठामा चाहिँ आएको थिएन सर।
अनि यहाँ नआएर कहाँ जानुभयो त? तपाईँको कार्यभार त यो हो नि त, अनि कहाँ अन्त अन्त गएर के हाजिर लगाएर आउनुभएको?
होइन सर,
यति ढिला हुँदा तपाईँलाई कसले हाजिर लगाउन भन्छ? कसले दिन्छ तपाईँलाई हाजिर लगाउन?
होइन सर, यसो हो, आज अलिकति ढिलै भयो सर।
भित्र आउनै दिन्न अबदेखि।
आउनै दिने होइन नि, तपाईँले बोलाउनु भयो, गल्ती गर्नुभयो। एउटा विषय, पोसाकमा छैनन् कर्मचारी, त्यो के हालत हो? अनि त्यसपछि 11 बजे किन पुगे त्यो जवाब दिनुहोस् न। होइन त भने तपाईँ कारवाही गर्नुहोस् कर्मचारीलाई। तपाईँले बजाउटी त तपाईँ हाकिम साहबहरूले गर्नुभएको छ,
ठिकै छ, केही छैन। त्यो म अब ढिलो पुगेको छ भने चाहिँ र पोसाक नलागेको छ भने उनीहरूलाई नसिहत दिने, कारवाही गर्ने मेरो तर्फबाट म गर्छु।
गर्नुहुन्छ? म त सधैँ आउँछु नि सर। तपाईँको पर्सनल लाइफमा हामीले इन्टरफेयर गर्न खोजेनौँ कि तपाईँले सार्वजनिक पद धारण गरेको हुनाले कार्यालयमा भएपछि चाहिँ तपाईँले मोबाइल चलाउने होइन है?
हुन्छ हुन्छ सर।
स्वीकार्नुहुन्छ नि? तपाईँ फोन चलाउँदै हुनुहुन्थ्यो हो?
हस् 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 हस्।
चलाउँदै हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नै चलाइरहेको थिएँ सर।
माथिबाट निर्देशन छ होइन, आउने नदिने भनेर निर्देशन पनि छ, परिपत्र पनि।
बिचौलियालाई भित्र आउनै मिल्दैन सर। तपाईँहरूका कर्मचारीले चाहिँ निर्देशन आउनुहोस् भनेर दिन्छन्, के गर्नुहुन्छ?
त्यस्तो त छैन।
किन छैन? अहिले तपाईँको कर्मचारीले स्वीकारेर जानु भएन कासले?
गल्ती छ भने चाहिँ तुरन्तै कारवाही गर्न लगाइदिन्छु म,
अहिलेको गल्तीलाई सुधार्नुहुन्छ।
सुधारिदिन्छु एकदम।
हस्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। तपाईँले सरकारी कार्यालयमा गएर कुनै पनि काम कारबाहीहरू गर्नु छ, अर्थात् तपाईँले आफ्ना कार्यहरू हल गर्नु छ कर्मचारी मार्फत, सरकारबाट पाउने सेवा सुविधाहरूलाई तपाईँले उपभोग गर्नु छ भने त्यति बेला तपाईँको मानसपटलमा के के प्रश्नहरू तेर्सिन्छन् होला? सरकारी कार्यालयमा कर्मचारी हुने हुन् कि हुने होइनन्, भए पनि ती कर्मचारीहरूले हाम्रा कार्यहरू गरिदिने हुन् कि होइनन्, माग्ने पो हुन् कि, अर्थात् ए ल भोलि आउनुहोस् भोलि आउनुहोस् भन्दै झर्किँदै बोल्ने हुन् कि, अर्थात् यो पल्लो फाटमा जानुहोस् त्यसले बनाइदिन्छ, त्यो त्यसकै काम हो, मेरो काम हो होइन। अनि त्यहाँ गयो, त्यहाँले होइन होइन ऊ उहाँकै काम हो, उसकै काम हो, ऊ हाम्रो काम हो होइन, मेरो काम होइन होइन। त्यसको अर्थ न हो। कञ्चनपुर स्थित रहेको बेलौरी नगरपालिकाको भूमि सुधार तथा मालपोत कार्यालयको अवस्था के छ? शाखा कार्यालय हो, शाखाले उपशाखा काम गरेछ, यस्तो मिठो काम, यस्तो राम्रो काम, आहा प्रशंसनीय छ। हेर्नुहोस् के छ, कार्यालयमा कर्मचारी छैनन्, टिकटकमा बिजी छन्। नचलाउनुहोस् भनेको हो होइन, चलाउनुहोस्, तर आफ्नो व्यक्तिगत समयमा सरकारले सेवा सुविधा तपाईँ दिनुहोला। यो कार्यालयको तपाईँ कर्मचारी हो भनेर पठाइसकेपछि सेवा सुविधा दिनुपर्दछ कि कार्यालयमा आएर टिकटकै चलाएर बस्नुपर्दछ? के हो यो? हेरौँ, एकछिन वेट गर्नु न, कर्मचारी हो कि होइन? हो। अनि किन भाग्दै हुनुहुन्छ? एकछिन पर्खनुहोस् न भने तपाईँलाई मैले।
म लगाइरहेको छु।
उहाँलाई तपाईँले भित्र काम गर्नलाई किन बोलाउनु भएको? उहाँ को हो? कर्मचारी हो उहाँ?
लेखापढीको
लेखापढीको मान्छेलाई किन बोलाउनु भयो? एकछिन छोड्नुहोस् त। तपाईँ लेखापढी व्यवसाय काम गर्नुहुन्छ, बिचौलिया काम गर्नुहुन्छ होइन तपाईँ? हेलो मिस, सुन्दै हुनुहुन्छ? बिचौलिया काम गर्नुहुन्छ कि होइन तपाईँ? सुन्दै हुनुहुन्छ? तपाईँलाई भित्र कसले आउनु दिनुभएको उहाँले? तपाईँ दुईको के सेटिङ छ भन्नु, कति पैसाको लेनदेन छ? तपाईँले किन बोलाउनु भएको लेखापढी व्यवसायलाई? बिचौलियालाई तपाईँले भित्र बोलाएर यो फाइल, यो नागरिकता कपी गरिदिनुहोस् किन भन्नुभयो? यो नागरिकता तपाईँलाई हातमा थमाएर त्यो भित्र हालिदिनुहोस् फाइल भनेर अघि भन्नुभएको हो कि होइन तपाईँले?
मैले उनले काम गर्ने मान्छे म।
तपाईँ कासो हो, एक त तपाईँ ड्रेसमा आउनु भएको छैन, तपाईँलाई नै लेखापढी व्यवसाय सोध्छन् मान्छेले। अर्को विषय, तपाईँले लेखापढी व्यवसायलाई भित्र किन बोलाउनु भयो? किन बोलाउनु भयो भित्र? बोल्नलाई केही पनि छैन, मुख गल्ती गर्नलाई त छ नि होइन, बोलाउनलाई। तपाईँले उहाँलाई किन बोलाउनु भयो ल भन्नुहोस्। हेलो कासोज्यू, हजुरको नाम छ कि छैन?
हजुर यहाँ मेरो नाम केशव सिंह साउद। हजुर यहीँ प्रत्यक्ष
उहाँलाई किन बोलाउनु भएको तपाईँले भित्र?
मैले त्यो सेटिङ गर्न मिलाएन।
हो त्यो सेटिङ गर्न नमिलाएको भए किन मिलाउनु भयो?
सेटिङ गर्न हजुरले देखाल्नु भयो, सेटिङ गरे त्यसलाई सेटिङ भन्दै भन्,
त्यसरी भित्र मिलाउने हो, लेखापढी व्यवसायलाई भित्र बोलाउने हो? तपाईँ बिचौलिया काम गर्नुहुन्छ भित्रको कासो भएर,
त्यसलाई बिचौलिया भन्दैनन् सर।
त्यो बिचौलिया काम नै गर्नुभयो तपाईँले। झुट नबोल्नुहोस् न। अहिले तपाईँको हाकिम साहबसँग कुरा हुन्छ। सर पनि अहिले आउनु भएको थियो, निकै ढिला आउनु भएको थियो। घडीमा हेर्नुहोस् त सर कति बजेको छ?
सर घर टाढा छ सर,
ठिक छ, घडीमा हेर्नुहोस् न, घडीमा।
घडी त अब टाइम भयो होला सर।
टाढा घर भए जागिर खानु भएन नि त सर। जागिर पैसाको लागि त, जागिर खानको लागि, बालबच्चा पाल्नको लागि काम त गर्नु पऱ्यो नि। घडी हेर्नु न, घडी हेर्नु न,
बाटो एकदम हिलो छ सर।
घडी हेर्नुहोस् न। मैले माने के हजुर, त्यो पछि कुरा हो, त्यो पछि सोधौँला, पछि सुनौँला तपाईँका कुरा राख्न पाउनुहुन्छ। एकछिन घडी त देखाउनुहोस् मलाई। तपाईँलाई मोबाइल छ त, अहिले मोबाइल चलाउँदै चलाउँदै आउँदै हुनुहुन्थ्यो, मैले देखिरहेको छु तपाईँलाई। देखाउनु त मोबाइल देखाउनु।
थिएँ सर पछाडि बाइक
अनि घडी देखाउन के हुँदैछ तपाईँलाई?
घडी छैन सर।
फोन छ नि त तपाईँलाई मोबाइल, अहिले फोन आइरहेको छ हो, त्यसमा टाइम हेर्नुहोस् त कति बजेको छ,
म 10:45तिर पुगेको थिएँ सर।
कति बजेको छ त्यहाँ, कति बजी पुग्नु भएको थियो रे?
अहिले 11 बज्यो। 10:45 यहाँ पुगेको थिएँ, कोठामा चाहिँ आएको थिएन सर।
अनि यहाँ नआएर कहाँ जानुभयो त? तपाईँको कार्यफाट त यो हो नि त। अनि कहाँ अन्त अन्त गएर के हाजिर लगाएर आउनुभएको?
होइन सर,
यति ढिला आउँदा तपाईँलाई कसले हाजिर लगाउन भन्छ? कसले दिन्छ तपाईँलाई हाजिर लगाउन?
होइन सर, यसो हो, आज अलिकति ढिलै भयो सर। बाटो पनि एकदम खराब छ त्यहाँ ढङ्गरी। म त्यहाँदेखि कैलाली गाउँपालिकादेखि आएको।
यी बाहनाहरू तपाईँहरूका सधैँ हुन्छन्। बाहनाहरू तपाईँहरूका एक एक प्रुफ छन् मलाई। तपाईँहरूले झुट बोल्नुहुन्छ, ढिला आउनुहुन्छ, ढिला सुस्त गर्नुहुन्छ भन्ने। घडीमा हेर्नुहोस् त तपाईँ अहिले 11:15 भइरहेको छ, तपाईँ अहिले पुग्नुहुन्छ। यहाँ बाहिर एकजना सेवाग्राही पर्खिरहेको थियो अघिदेखि कर्मचारी नभएर।
मैले हेरेँ हो सर, त्यहाँ ट्याक्कै सूचना अधिकारीसँग कुरो गर्दै थिएँ सर, बाटो एकदम खराब भएको कारणले आज टाइममा पुग्न
तपाईँ बाटो खराब छ भने बिहान 6 बजे आउन सकिन्थ्यो होला नि अफिस टाइममा भ्याउनको लागि। बिहान त तपाईँको कति घन्टा बाँकी छन्?
ट्याक्कै आउने बेला पनि पानी परेको थियो सर। अनि छोरालाई सन्चो पनि थिएन आज त, हस्पिटल लानु पर्ने, त्यही भएर पनि ढिलो भयो सर आज मेरो, नभए त म आइहाल्छु।
बाहना नबनाउनुहोस् प्लिज, यसरी ढिला नआउनुहोस्।
हुन्छ।
तपाईँ ढिला आएको त तपाईँको यहाँ प्रमुखबाट जवाब माग्नेछौँ। एकजना को हुनुहुन्थ्यो यहाँ? कुन पदमा हुनुहुन्छ हजुर?
काँसो हो।
कासो हुनुहुन्छ? उहाँ पनि कासो हो है।
हजुर।
आउनुहोस् त सर, काम थियो हजुर?
नै
काम थियो? के भन्न चाहनुहुन्छ मालपोतका बारेमा? भन्नु त, नाम हजुरको?
मेरो नाम धनबहादुर थापा।
हजुर के छ मालपोतमा सधैँ यस्तै हुन्छ हजुर?
धनबहादुर थापा। अब खोइ सर, हामी त पहिलोचोटि आएको म, तर जो देखेँ त्यो न अलि मलाई मन परेन त्यो चाहिँ।
मन परेन होइन
अरूलाई पनि डिस्टर्ब हुन्छ त्यस्तो काम गर्दा।
है?
हजुर
बाहिरको लेखापढी व्यवसाय भित्र हुल्दिया छ होइन?
हजुर।
ती लेखापढी व्यवसाय बिचौलिया काम गरिरहेका छन्, पैसाको लेनदेनमा छन्। अहिले आँखाले नदेखिएला, भित्रभित्र त हो नि त, त्यसरी भित्र बोलाउनु मिल्दैन एउटा विषय। अर्को विषय, कर्मचारी 11 11:15 बजे पुग्छन्, आएका सेवाग्राही त फर्किने भयो त।
हामी चाहिँ बाहिर कति टाढाबाट आएर 9 बजे यहाँ आएर लाइनमा लागेका हुन्छौँ है।
हजुर,
अब उहाँहरू आफन्त आफन्त के हो, कोही लेनदेन हो कि आफन्त हो कि के हो, भित्र लिएर छिटो होलिदिने, छिटो काम गर्ने, हामी चाहिँ लाइनको लाइनमै।
भोडाबाट भित्र हुल्दिने। ए एकजना सर हुन्छ, अघिदेखि हुनुहुन्थ्यो। सर यो कुर्सी कसको हो? म आउँछु है, प्लिज प्लिज आएँ म। ल आउँ त, आउँ। कुन पदमा हुनुहुन्छ सर?
खर्दा
अनि यहाँको कर्मचारी कहाँ जानुभएको छ?
यहाँको कार्यालय सहयोगी हो, त्यहाँ हुलाक गएको छ। चिठी पत्र चिठी हाल्न खसाल्न गए।
कति कार्यालय सहयोगी छन्?
हजुर, 3वटा।
कतिवटा छन् कार्यालय सहयोगी? 3वटा छन् कार्यालय सहयोगी हुनुहुन्न। एक त उहाँ कार्यालय सहयोगी हुन् कि को हुन् मलाई छुट्याउन पनि गाह्रो भएको थियो क्या, उहाँले सरकारी पोसाक नै लगाउनु भएको थिएन।
हुलाक गएको छ, हुलाक जानुभएको छ अहिले।
हुलाक त जानु भएको छ रे, पोसाक लगाउनु भएको छैन नि त उहाँले पनि लगाएको छैन।
पोसाक त खै।
आइतबार हो आज त, पोसाक लगाएर चिट्ट परेर आउने हो। हजुरको पनि I card छैन, त्यही पनि हजुरको चाहिँ कर्मचारी हो भनेर ड्रेसले चाहिँ जनाएको छ। म अर्कोमा जान्छु। सर फोन नचलाउनुहोस् न हजुर कार्यालयमा, यो ढोका खोल्न मिल्छ? फोन यसरी चलाइदिने हो कार्यालयमा हजुर? यो बर्बाद हुन्छ नि यसरी। सेवाग्राही छन् पछाडिपट्टि, फोन नचलाउनुहोस् न। कुन पदमा हुनुहुन्छ
नायब सुब्बा सर, नायब सुब्बा, नायब सुब्बा।
हजुर? हजुर अलि जोडले बोल्नुहोस् न। फोन मात्रै चलाएर बस्नु हुँदो रहेछ तपाईँ त। म 1 घन्टादेखि हेरिरहेको छु तपाईँलाई।
सेवा गरेर आएको थिएन सर, त्यही भएर।
सेवाग्राही आएको थिएनन् भने फोनमा, फेसबुकमा, टिकटकमा झुन्डिरहने समय त होइन नि।
कार्यालयको समयभन्दा अघि पछि 5 बजेपछि त खालीको समय छ नि त तपाईँको, होइन? 10 नबजुन्जेलसम्म त बिहानभरि खाली छ नि, त्यति बेला चलाउँदा हुन्छ। तपाईँको पर्सनल लाइफमा हामीले इन्टरफेयर गर्न खोजेनौँ कि तपाईँले सार्वजनिक पद धारण गरेको हुनाले कार्यालयमा भएपछि चाहिँ तपाईँले मोबाइल चलाउने होइन है, स्वीकार्नुहुन्छ नि?
हुन्छ हुन्छ सर।
तपाईँ फोन चलाउँदै हुनुहुन्थ्यो हो?
हस् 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 हस्।
चलाउँदै हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नै चलाइरहेको थिएँ सर।
आराम हुनुहुन्छ, ठिक छ, काम हुँदैछ नि तपाईँको?
भइरहेको छ।
नभयो भने भन्नुहोस् है। कहाँ जानुभएको थियो म्याम? हजुर, 1 नम्बर भने कहाँ छ फाट?
म अघि 1 नम्बरमा गएको थिएँ सर।
1 नम्बर माथि हो।
माथि हाकिम सर।
यो खुल्छ कहाँबाट खुल्छ? म आउनु प्लिज है, मैले बाटो थाहा भएन, त्यही भएर अलि हल्ले होला, म क्यामराम्यानलाई अगाडि आउन चाहन्छु। यहाँ पछाडिको कुर्सी कसको हो? त्यहाँ पछाडि
ए पहिला सर हुनुहुन्थ्यो, अहिले फाँट चेन्ज भएर उता पछाडि 15 नम्बरमा जानुभएको छ।
कति नम्बरमा?
हजुर, 15 नम्बरमा।
15 नम्बरमा। अनि त्यो त्यतापट्टिको कुर्सी
उहाँ पछाडि सर हुनुहुन्न, उहाँ म्याडम पनि पछाडि नै हुनुहुन्छ।
पछाडि नै हुनुहुन्छ। तपाईँ एकजना यहाँ हुनुहुन्छ। कति बजे आउनुभएको थियो हजुर?
म 10 बजे।
10 बजे आउनुभएको थियो। बिचमा कहाँ जानुभएको थियो भन्नुभयो?
ए एकजनाको नागरिकता चाहिँ मिस्टेक भएको थियो, त्यही हाकिम सरलाई बताउन गएको थिएँ। यस्तो यस्तो।
जानुभएको थियो? ए हस् हस् हस्। यहाँ पछाडिपट्टि यो फाट कताबाट जाने? यहीँबाट? के थियो त मालपोत कार्यालयको अवस्था? तपाईँले देखिसकेपछि अब हाकिम साहबलाई प्रश्न तेर्स्याउनु पर्ने अवस्था आयो। हाकिम साहब त उयो भूमिका बाँध्नु सिवाय के पनि छैन। जबसम्म रुखो बोलिँदैन तबसम्म जवाब आइँदै आइँदैन। रुखो बोल्न बाध्य बनाउने हाकिम साहब, खोइ कार्यालयका कर्मचारीहरूलाई तपाईँले कारवाही गरेको के पनि देखिएन तपाईँका जवाब पनि। ल दर्शकबिनले हेर्नुहुन्छ।
यहाँ एउटा यहाँ कुरा सुन, हाम्रो कार्यालयको दरबन्दी भनेको 3 जना खरदार हो, अनि 3 जना सुब्बा।
ल्याइदिन्छु सर नभए। हजुर, स्टेजिङ गरेर ऊ उसमा छिराइदियो, त्यति हामीले न।
र बिचौलियाहरूलाई कार्यालयभित्र घुसाएको देख्यौँ, कर्मचारीहरू 11:15 बजे आएको हामीले देख्यौँ। त्यस पश्चात चाहिँ मजाले फेसबुक टिकटकमा बिजी पनि देख्यौँ। सेवाग्राही त बाहिर उभिरहेका छन्, एकजना सेवाग्राहीले हामीलाई गुनासो पनि पोखेका छन्। यसै विषयमा गम्भीर जवाब माग्नको लागि यति बेला बेलौरी मालपोत कार्यालयका प्रमुख हुनुहुन्छ हामीसँग सुनिल सागर जोशीजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। हाकिम साहब, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर,
तपाईँको कार्यालयमा 11 बजे आउँछन् कर्मचारी। 11 बजे कर्मचारी आएर कुन चाहिँ देशको कर्मचारीले 11 बजे कार्यालय चलाएर बस्छ सरकारी?
खै त मैले त देखेन 11 बजे तपाईँले आएको त मैले देखेन होइन।
तपाईँलाई त मैले जानकारी गराएँ, म तपाईँलाई भिडियो पनि देखाउँछु होइन, भिडियो पनि देखाउँछु, गुगल भिडियो पनि देखाउँछु।
ठिकै छ, त्यो
11 बजे आउनु भएको तपाईँको कर्मचारी, एउटा विषय।
ठिकै छ।
अर्को विषय, बिचौलियाहरूलाई भित्र घुसाइदिँदा रहेछन् सुइक सुइक, चाहे सहयोगको लागि होस् चाहे सेटिङको लागि होस्, शङ्का गर्ने मौका चाहिँ पायो। तपाईँ कुर्चुमा मजाले बसिराख्नु भएको छ, के हेर्दै हुनुहुन्छ? सधैँ यस्तै हो ताल?
त्यस्तो होइन, हाम्रो कर्मचारी एकदम यो दरबन्दीको हिसाबले भन्दाखेरि 3 जना कार्यालयको सहयोगी करारमा छ, 3 जना खरदार, 3 जना सुब्बा, 1 जना अधिकृत, 1 जना कम्प्युटर अपरेटर, 1 जना सहायक कम्प्युटर अपरेटर, यति मात्रै दरबन्दी हो। दरबन्दीमा पनि 1 जना सुब्बा साहब महेन्द्रनगरमा काजमा हुनुहुन्छ हो। हाम्रो यहाँ फाँट चाहिँ कतिवटा छ भनेपछि 12-14वटा फाँट छ गर्दाखेरि, र उहाँलाई हामीले विश्वविद्यालयले नि अहिलेसम्म प्राथमिकता दिएको पनि छैन होइन। र यो कार्यालयको कार्य बोझले गर्दाखेरि होइन, उहाँ कासोलाई पनि कार्यालय सहयोगीहरूलाई पनि फाँट विभाजन गरेर फाँटमा उनीहरूको जिम्मेवार त होइन, तर होइन कार्यालयको सहयोग होइन होइन
तपाईँले कुरा घुमाउनु भयो क्या हाकिम साहब, तपाईँले बुझ्नु भएन। म सुन्नुहोस् न, तपाईँकोमा दरबन्दी कम छ, सुन्नु मैले माने कर्मचारीको सङ्ख्या कम छ, कर्मचारीको सङ्ख्या कम छ मैले माने।
अनि मैले त समस्या त्यो समस्या भन्छु नि म, समस्या म भन्ला
मेरो प्रश्नको जवाब आएन, यी कुरा त तपाईँले पछि दिने हो क्या।
त्यो आउँछ, बिस्तारै आउँछ, त्यो आउँछ। किन ए त्यो त मलाई थाहा छैन होइन, मैले देखेन, म यहाँ नै माथि आइसकेको थिएँ।
भन्नुहोस् न त, किन 11 बजे आयो कर्मचारी? बोलाउनुहोस्, म बताउँछु कर्मचारी, उहाँलाई थाहा छ, उहाँ हुनुभएको फाटको पछाडिपट्टि कर्मचारी बोलाउनु स्वीकारेको छ, 11 बजे आएका छन्। उसै त कर्मचारी छैनन् भन्नुहुन्छ होइन, उसै त कर्मचारी छैनन् भन्नुहुन्छ, अनि भएका कर्मचारी पनि टाइममा पङ्क्चुअल छैनन्, भए पनि आउट ड्रेसमा छन्, कुन कर्मचारी हो कुन के हो छुट्याउनै गाह्रो, कोही मोबाइल चलाएर बसेका छन् अनि भन्नुहुन्छ, कुरा गर्नुहुन्छ।
एउटा कुरा एउटा कुरा त्यो होइन, किनभने चाहिँ हामीले कार्यालय सहयोगीलाई समेत दर्ता चलाइनमा राखेका छौँ हो। एउटा कार्यालय सहयोगी यति सिफारिस छ कि उसले खरदार सुब्बाको काम पनि ल है ड्राफ्ट बनाऊ, यो गर, यस्तो गरेर नभ्याएको हुनाले हामी छिटो गर्न लाग्छौँ क्या।
मैले कर्मचारीको क्षमतामाथि प्रश्न गरेन क्या सर, सिपमाथि प्रश्न गरेन क्या। मेरो प्रश्न यति हो कि कर्मचारीहरू किन 11 बजे आए, किन बिचौलियालाई भित्र घुसाए कर्मचारीले, यसको मात्रै जवाब दिनुहोस् न।
त्यसपछि अब त्यो यसले गर्दाखेरि निरुत्साहित हुन्छ क्या सम्बन्धित फाँटवालाले होइन, फाँट अनुसारको काम दरबन्दी छैन, उनीहरूले काम
उत्साहित बनाउन के भन्नु पर्यो? 2 बजे आउनुहोस् कार्यालयमा।
2 बजे आउने भने होइन, 2 बजे आउने भने होइन।
अनि मैले त प्रश्न तपाईँलाई निरुत्साहित हुने टाइपको छैन नि, मेरो प्रश्न त तपाईँको 11 बजे कर्मचारी आएका छन्।
योभन्दा पहिला तपाईँले यो नेपाल सरकारले राजस्व असुल गर्न के गरी गाह्रो भइरहेछ, कसरी भइरहेछ, तपाईँले स्थानीय तहतिर समन्वय गर्नुभएको छ अहिलेसम्म? दुईटा
सुन्नुहोस् न, तपाईँको कार्यालयको कुरा गर्नुहोस् न, तपाईँ आफ्नो कार्यालयभन्दा बाहिरको कुरा किन जाँदै हुनुहुन्छ? तपाईँ आफ्नो कर्मचारीहरूलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
स्थानीय नियन्त्रणमा सकिन्छ, मजासँग सकिन्छ।
त्यसो भए 11 बजे आएको कर्मचारीलाई के कारवाही गर्नुहुन्छ आज?
यहाँ काम नभएर त रोकिरहेछ सबै, यो कामै छैन।
हो, मेरो भनाइ पनि त्यही हो, उसैमा कर्मचारी कम छन्, त्यसैमा 11 बजे पुग्छन् भने अनि 11 बजे पुग्यो भने काम कसरी हुन्छ त?
काम पनि नभएको त्यस्तो काम होइन।
कस्तो काम हो? काम कस्तो?
यो जस्तै बिजी छैन, बिजी छैन अहिले। अब महेन्द्रनगरबाट आयो होला, लुगा भिज्यो, ड्रेस भिज्यो, महेन्द्रनगरबाट आइरहेको छ।
कहाँ महेन्द्रनगरबाट आयो उहाँ? मैले उहाँको कुरा गरेन नि,
अनि कसको कुरा गरिरहेको छ?
ऊ चौधरी छन्, रबिन सर।
रविन्द्र उहाँ कैलालीबाट आएको छ।
कैलालीबाट आयो के भयो त? जागिर खान्छ, बिहान 6 बजे हिँड्नु पर्दैन?
त्यो त आफ्नो ठाउँमा छ, त्यो सधैँको सधैँ भइरहँदैन नि त, सधैँ आज
म सधैँका भिडियो पनि मगाउँ तपाईँलाई? म त्यत्तिकै कार्यालयमा छिर्दैन नि सर।
शुक्रबार शनिबार पऱ्यो होला, आइपुग्यो होला,
सुन्नुहोस् न हाकिम साहब, एउटा विषय के हो भने तपाईँलाई यो सोधिरहेका प्रश्न तपाईँलाई कुर्सीलाई, तपाईँलाई पदलाई सोधे हो, मैले तपाईँ व्यक्तिलाई सोधे होइन, यो सेतो पोसाकलाई सोधे हो होइन?
होइन।
त्यसैले जवाब पनि जिम्मेवारीपूर्वक दिनुहोस् न, गैर जिम्मेवारी भूमिका ननिर्वाउनुहोस् न, तपाईँ ननिभाउनुहोस् न।
त्यो ठिकै छ। ढिलो आएको
मैले भने तपाईँका कर्मचारी, मेरो प्रश्न 3वटा छन्।
ढिलो
एउटा, कार्यालयमा टिकटक फेसबुक बन्द गर्नुहोस्, फेसबुक चलाउनै मिल्दैन, खालीको समयमा पनि कानुनको हिसाबले चलाउनै मिल्दैन, एउटा विषय। अर्को विषय के हो भनेपछि कार्यालयमा पोसाकमा छैनन् कर्मचारी। अर्को विषय के हो भने बिचौलियालाई भित्र ल्याएका छन् कर्मचारीले। अर्को विषय के हो भने 11 बजे पुगेका छन् कर्मचारी। कुन चाहिँ हाम्रो देशको कुन चाहिँ स्थानीय तह अथवा कुन चाहिँ हाम्रो सरकारी कार्यालयमा छ कि 11 बजे अफिस लाग्ने भन्ने?
11 बजे पुगेको छ भने मात्रै उनीहरूलाई कारवाही गरौँला होइन। मैले सोधपुछ गर्छु के छ यो, अरूलाई सोधपुछ गर्छु, हेर्छु। अब मैले प्रत्येक यहाँ 10 बजे यहाँ आइपुग्नुपर्छ होइन। 10 बजे गरिसकेपछि उनीहरूले ढिलो भएको अवस्था तल जान्छ, म यहाँ हेर्ने कि तल गएर प्रत्येक फाँटमा हेर्ने कि त्यो होइन। मैले
अनि तपाईँलाई म यहाँ काम गर्न छोडेर उता जानुहोस् भने होइन हो।
प्रत्येक फाँटमा
यसरी जवाब यसरी सिधा दिएपछि बुझ्न सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ ठाउँमा पुग्न।
प्रत्येक फाँटमा जस्तै अब 10 बजे यहाँ आइपुग्नुपर्छ,
अब तपाईँ भूमिका बाँधेर कहिले कहिले स्थानीय तहको राजस्वको कुरा गर्नुहुन्छ अनि कहाँबाट हुन्छ भने?
अहिले वर्गीकरण भएको छैन अहिलेसम्म।
त्यहाँ वर्गीकरणको कुरै छोडिदिनुहोस् न तपाईँ। मैले वर्गीकरण सम्बन्धी तपाईँलाई प्रश्नै हानेको छैन। मलाई यति जवाब चाहियो कि तपाईँका कार्यालयमा कर्मचारी 11 बजे किन पुगे,
11 बजे अब ढिलो आएको छ भने उनीहरूलाई कारवाही हुन्छ, उनीहरूलाई नसिहत दिइन्छ।
अब पोसाकमा किन आएनन्? अब त्यसको जवाब दिनुहोस्।
पोसाकमा हाम्रो यहाँ अगाडिपट्टि हाम्रो सहायक कम्प्युटर अपरेटर एक दरबन्दी एउटा, उहाँहरूले लगाउनु भएको छैन भने चाहिँ पोसाक लगाउनु भएको छैन भने उहाँहरूले पोसाक भत्ता पाएकै छैन। अहिले भर्खरै यो सालदेखि मात्र पोसाक भत्ता आइरहेको छ।
त्यसो भए त यस्तो गर्नु पर्यो, तपाईँको माग नै पोसाक नलगाएर आउनुहोस्, तपाईँले पोसाक भत्ता पाउनु भएको छैन भन्ने हो।
त्यो होइन, त्यो होइन, त्यो हुनसक्छ, त्यो भइया हुनसक्छ त्यहाँ, त्यो भइया हुनसक्छ।
अनि किन त्यस्तो जवाब दिँदै हुनुहुन्छ त? अनि किन जवाब दिँदै हुनुहुन्छ त्यस्तो? अहिलेकै कासो पनि पोसाकमा छैनन्, I card त झुन्ड्याउन सक्थे नि पोसाकमा नभए पनि। ल मानौँ यो व्हाइट यो सेतो पोसाक त छैन उहाँलाई, करारमा हुनुहुन्छ भर्खरै, तैपनि करारलाई चाहिँ दे भनेको छ है सरकारले, हो दे भनेको छ, तर दिनु भएन, ठिक छ मैले माने।
अहिले भनेको छ, अहिले भनेको छ।
त्यसलाई I card त छन् नि, I card खल्टीमा बोक्दै यसरी देखाउने हो र भने I card कर्मचारीले त पोसाक छैन मैले माने, I card त झुन्डाउनु पर्यो नि, त्यसले गर्दा म बुझ्थेँ नि त। अनि बिचौलियाहरूलाई किन भित्र बोलाएको त्यसरी?
बिचौलियालाई खै त्यो थाहा भएन होइन, बिचौलियाको होइन, कसैले बिचौलिया त्यो कारोबारै छैन, कसैले मागेको छैन, माथिबाट निर्देशन छ होइन, आउने नदिने भनेर निर्देशन पनि छ, परिपत्र पनि
बिचौलियालाई भित्र आउनै मिल्दैन सर। तपाईँहरूका कर्मचारीले चाहिँ निर्देशन आउनुहोस् भनेर दिन्छन्, के गर्नुहुन्छ?
त्यस्तो त छैन
किन छैन? अहिले तपाईँको कर्मचारीले स्वीकारेर जानु भएन कासले, मैले बोला भनेर भन्नु भएन?
होइन। त्यो होइन, त्यो चाहिँ अघिल्लो दिनको बाँकी रहेको कामको लागि ल है आफूले फुर्सद नभएर ढिलो हुन लाग्यो भनेर त्यो
अनि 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 सहारा चाहिँ लेखापढी व्यवसायलाई माग्ने हो, ती बिचौलियालाई माग्ने हो सहारा कर्मचारीले?
अहिले हाम्रो यहाँ यो अफिसको कस्तो भइरहेछ थाहा छ?
त्यहाँ दुईटा कासा छन्, सुन्नुहोस्, त्यहाँ दुईटा कासा छन्, एक कासा मजाले कुर्सीमा बसिरहेका छन् उहाँले बिचौलियालाई बोलाउँदाखेरि, अर्को कासा मजाले कुर्सीमा, त्यो कासालाई सहयोग माग्न सकिँदैन? बिचौलियालाई बाहिरबाट बोलाएर सहयोग माग्ने अनि बचाउ नगर्नुहोस् न हाकिम साहब, तपाईँको हातमा छ कार्यालय सुधार्ने बिगार्ने भन्ने, अनि तपाईँले नै बचाउ गर्ने जवाब किन दिनुपर्ने, किन भूमिका बाँध्नुहुन्छ? गल्तीलाई गलत, सहीलाई सही भन्नुहोस् न।
एउटा कुरा होइन,
बाँकी सही रहेका कर्मचारी त को हुनुहुन्थ्यो? उहाँ सर हुनुहुन्थ्यो, उहाँ सर छन्, उहाँलाई त मैले सलाम ठोकिरहेको छु।
अफिसियली कागजातहरू जस्तै मोठहरू हुन्छ, राजीनामा हुन्छ होइन, त्यो चाहिँ म भन्दैछु, कुरा बुझ्नुहोस् न। त्यो कर्मचारीले अब कासले अब उसमा आफ्नो फाँटमा बस्ने कि त्यो मोठमा प्रत्येकलाई नदिनु भनेको छ होइन, मोठ पनि हराउनु पनि सक्छ होइन। त्यो सबैले प्रत्येक 20वटा कारोबार भएपछि 20जना जनाको प्रत्येक कार्यालय सहयोगीहरूले उठाएर ल्याउने काम गर्ने लाग्यो भने चाहिँ त्यसको लागि मात्रै सम्बन्धित व्यक्तिले होइन कारोबार गर्छ नि, उनीहरूलाई मात्रै ल है तपाईँहरू आउनुहोस् होइन, तपाईँहरू आउनुहोस्, तपाईँहरू काम छिटो छरितो हुन्छ भनेर उनीहरूले पनि सहयोग गरेको हो अवस्था
सुन्नुहोस् न सर, यो मैले बुझेँ भयो है। अब म तपाईँलाई भन्छु कि मेरो प्रश्नको कुनै पनि जवाब तपाईँ उचित दिँदै हुनुहुन्न क्या। यसलाई भूमिका नभन्नुहोस्, यसलाई नघुमाउनुहोस्। प्रश्न तेर्स्याउन आउँछ हजुर, प्रत्यक्ष देखेको गल्ती बोलाउनुहोस् न तपाईँको कर्मचारी कसले विवाद गर्छ भने त उहाँले स्वीकार्नु भएन, मैले बोलायो गल्ती भयो भन्नु भएन, भन्नुभयो कि नै सर?
नै भएको कुरा त देखिनु पऱ्यो नि त। अहिले बोलाएको छ त, गल्ती त अब उसले
उहाँ पनि यहीँ हुनुहुन्थ्यो, उहाँ पनि यहीँ हुनुहुन्थ्यो, उहाँ सर मात्र अहिले आउनुभएको भने नि।
त्यो मोठ त्यो उसको रोकाको ल ठिक छ, ठिक त्यो भित्र आउनै दिन्न अबदेखि, आउनै दिने।
जुनसुकै काम गर्नलाई बिचौलियालाई नबोलाउँ, भित्र नबोलाउँ हजुर, आउनै दिने होइन नि, तपाईँले बोलाउनु भयो, गल्ती गर्नुभयो। एउटा विषय, पोसाकमा छैनन् कर्मचारी, त्यो के हालत हो? अनि त्यसपछि 11 बजे किन पुगे, त्यो जवाब दिनुहोस् न। होइन त भने तपाईँ कारवाही गर्नुहोस् कर्मचारीलाई। तपाईँले बजाउटी त तपाईँ हाकिम साहबहरूले गर्नुभएको छ,
ठिकै छ, केही छैन। त्यो म अब ढिलो पुगेको छ भने चाहिँ र पोसाक नलागेको छ भने उनीहरूलाई नसिहत दिने कारबाही गर्ने मेरो तर्फबाट म गर्छु एकदम।
गर्नुहुन्छ? म त सधैँ आउँछु नि सर,
ल एकदम मजा। हाम्रो नामको होइन, हाम्रो नामको उनीहरूले पनि गर्नु सक्छ नि त
त्यही गरे त हुनसक्छ कासले, त्यसैले त मिडियाले प्रश्न गरे हो नि त तपाईँलाई। मिडियाले त शङ्का उपशङ्का आशंका गर्न पायो नि,
होइन। उसले अहिले के भन्यो थाहा पाउनुभयो?
भन्न त म जे पनि भनिदिन्छु।
नै होइन,
मेरो घर, मेरो काठमाडौँमा पाँच तले घर छ, विश्वास गर्नुहुन्छ?
टोकरीमा गएको होइन हिजो अस्तिको काम हो,
अरे बाबा, जे टोकरीमा जहाँ टोकरीमा भयो भने बिचौलियालाई किन बोलायो सर?
ठिकै छ, त्यो अबदेखि आउनु दिन्न होला त्यो होइन, उसले
दिन्न होला नभन्नुहोस् कि तुरुन्तै निर्देशन दिनुहोस् न, तपाईँ बन्दै गरिदिनुहोस्।
बन्दै गरिदिन्छु। ल
भित्र त आउन दिने नै होइन बिचौलियालाई।
ल ल भित्र आउनै दिन्न। ढिलो आएको अवस्थामा र ड्रेस नलागेको अवस्थामा कुनै कर्मचारी देखेपछि म एकदम कारबाही पनि गर्छु, उनीहरूलाई नसिहत पनि दिन्छु, सम्झाउँछु पनि, आइन्दा यस्तो नगर्नु भनेर।
भन्दै
एउटै ढिलो आयो भने चाहिँ कारबाही गर्छु म। ठिकै छ,
अनि टिकटक फेसबुक के गरायो कि अफिस टाइममा? साँझ उहाँको पर्सनल लाइफमा मैले इन्टरफेयर गरेको छैन, साँझ बिहान ठिक छ, उहाँको आफ्नो पर्सनल लाइफमा ठिक छ।
ठिक छ,
अहिले त सरकारी कार्यालयमा
तुरन्तै बन्द, म यहीँबाट बन्द गरिदिन्छु, बन्द गरेर लगाइदिन्छु अहिले तुरुन्तै होइन, एकदम मजा छ।
सबै गर्नुहुन्छ यो जवाब दिनु पर्यो हाकिम साहबले, र यसैले जवाब दिएर मात्र पुग्दैन, दोस्रो दिन कारवाही गरे पनि देख्नु पाउँ क्या, अनि सुध्रिन्छन्। अब चाहिँ तपाईँ तुरुन्तै कारवाही गर्नुहुन्छ त?
तुरुन्तै तुरुन्तै एकदम गल्ती छ भने चाहिँ तुरुन्तै कारबाही गर्न लगाइदिन्छु म,
अहिलेको गल्तीलाई सुधार्नुहुन्छ?
सुधारिदिन्छु एकदम।
हस्, बिदा माग्छु, धन्यवाद है, प्लिज समय दिनुभयो।
ल धन्यवाद, ल ल धन्यवाद, हस्।
हस्। भूमिका कति बाल्नुहुन्छ, कति बचाउटी गर्नुहुन्छ आफ्नै कार्यालयका आफूभन्दा मातहतका कर्मचारीको। गलतलाई गलत, सहीलाई सही त तपाईँले भन्नै पर्दछ। भन्नुहुन्न भने हामीले देखाइदिन्छौँ प्रष्टै। याद गर्नुहोस्, हामी छोड्नै छैनौँ। कार्यालयमा तपाईँले काम गर्नुहुन्नमा मात्र आँखा लगाउनुहुन्छ भने। म केशव भट्ट आजका लागि बिदा हुन्छु। क्यामेरामा गोकुल र टिकालाई धन्यवाद दिन्छु। नमस्कार।